Ruslan 100% Pure Cricket presents Cricket and More.
Hello and welcome. म विराट Ruslan 100% Pure Cricket presents Cricket and More यो एपिसोड लिएर उपस्थित भइसकेको छु। सधैँ चाहिँ अन्तर्राष्ट्रिय र नेपाली क्रिकेटमा भएका विभिन्न गतिविधिहरू लिएर हामी उपस्थित भइसकेका छौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको यो साता सम्पन्न बैठकले विगत 15 महिनादेखि रोकिएको नेपाली क्रिकेटरहरूको तलब उपलब्ध गराउने निर्णय गरेको छ। यो हप्ता सम्पन्न आइसिसीको बैठकले अन्य के के निर्णय गरेको त हेरौँ यो रिपोर्ट।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको यसै साता 27 अप्रेलमा सम्पन्न 5 दिने बोर्ड र कमिटी मिटिङले विभिन्न निर्णय पास गरेको छ, जसमा नयाँ विधान, आर्थिक ढाँचा रहेका छन्। आइसिसीले नयाँ आर्थिक मोडल पास गरेपछि आगामी 8 वर्षको चक्रमा भारतीय क्रिकेट बोर्ड बीसीसीआईले 233 मिलियन डलर पाउनेछ, जुन यसअघि पाउने भन्दा लगभग आधा हो। यस्तै इङ्ल्यान्ड क्रिकेट बोर्ड एसीबीले 143 मिलियन डलर, जिम्बाब्वेले 94 मिलियन डलर पाउनेछन् भने बाँकी फुल मेम्बरहरूले 132 मिलियन डलर पाउनेछ। यस्तै एसोसिएट राष्ट्रहरूले यो अवधिमा 280 मिलियन डलर प्राप्त गर्नेछन्। आइसिसीको यो मोडल 13-1 मतले पारित भएको थियो, जसको विपक्षमा भारत मात्र रहेको थियो। भारतले यसअघि 570 मिलियन डलर पाएको थियो। यस्तै आइसिसीको परिमार्जित विधान पनि 12-2 भोटले पारित भएको छ, जुन मिटिङपछि कार्यान्वयनको लागि पेश गरिनेछ। उक्त विधानमा अब एफिलिएट मेम्बरसिपको व्यवस्था हटाई मात्र फुल मेम्बर र एसोसिएट मेम्बर रहने, आइसिसी मेम्बरसिप प्रदान गर्न सबै बोर्ड मेम्बरको भोट बराबरी गणना हुने जस्ता कुरा रहेका छन्। यस्तै आइसिसीको बैठकले विगत 15 महिनादेखि नेपाली क्रिकेट टिमका खेलाडीहरूले नपाएको तलब उपलब्ध गराउने निर्णय समेत गरेको छ। 2073 वैशाखमा नेपाल क्रिकेट संघ निलम्बनपछि नेपाल क्रिकेट संघको ब्याङ्क खाता रोक्का गरिएको थियो, जसपछि खेलाडीहरूले तलब पाएका छैनन्।
पक्कै पनि 15 महिनादेखि रोकिएको तलब पाउने निर्णयले नेपाली खेलाडीहरूमा खुसीको सञ्चार गरेको छ। अहिलेको लागि छोटो commercial break. Stay tuned, will be right back.